34 वर्ष भयो व्यवस्थामा परिवर्तन आएको यो देशमा। राजाले शासन छोडेको 17 वर्ष भयो। 34 वर्षको अवधिमा 28 वर्ष यो पाजी काङ्ग्रेसले शासन गर्यो, 28 वर्ष गर्यो। 28 वर्षमा देशको हालत के भयो त भन्दा विश्वको सबभन्दा गरिब राष्ट्र बनायो। यही होइन हामीले पाएको कुरा। बाँकी फुच्चा फाच्चे यो कम्युनिस्ट भन्नेहरूले कसरी कम्युनिस्ट? सिङ्गापुरको पानी नखाएदेखि 2 दिन बाँच्दैन हाम्रो स्टेरोइड खाने अहिलेको प्रधानमन्त्री। स्टेरोइड भने थाहा छ तपाईँहरूलाई? स्टेरोइड भनेको असामान्य स्थितिमा मान्छेको शरीरलाई सामान्य बनाउनुको निमित्त खाइने औषधिको नाम स्टेरोइड हो। 2 घन्टा पनि त्यो खानालाई तपाईँले तलमाथि गर्नुभयो भने त्यसको बोली वचन विचारमा विकृति आउँछ। त्यो छिनछिनमा टुक्का हालेर उत्पात गर्ने कारण त्यसो भएर हो। बुझिराख्नु, त्यो स्टेरोइडको कारण हो त्यो है। अब त्योदेखि बाहेकको म अरू थप कुरा अहिले गर्न चाहन्न। हामीले यो हेर्दा हेर्दा थाकेर तन्नाम भइसक्यो। हामीले सधैँ भनिरहनु परेको छ, नबुझेको कसैले छैन। विश्वमा धेरै देशमा हेर्नुहोस्, 2500 वर्ष को दिवस मनाइराखेको थियो नेपाल त्यति बेला। इरानको शाहशाह पहलवीको 2500 वर्ष शासन गरेको राजा, 2500 वर्ष शासन गरेको राजाको त्यस्तो अभूतपूर्व राजा त विश्वमै थिएन। त्यसको दिवस मनाइराखेको थियो नेपालले पनि। नेपाल पनि राजमुलुक भएको, राजा भएको देश भएको हुनाले त्यो शाहशाह पहलवी उडे, बेपत्ता भए, धन्न मारिएनन्, भागेर अमेरिका गए। अमेरिका गइसकेपछि सौभाग्यले भन्छु म, मेरो युनिभर्सिटीको कामको सिलसिलामा म पनि अमेरिका पुगेको थिएँ। भेखबहादुर थापा त्यति बेला राजदूत हुनुहुन्थ्यो। केशरबहादुर आएको छ भनेपछि भात खान आऊ भन्नुभयो। म अन्धै बसेको थिएँ। अब राजदूतले खान बोलाएपछि किन नजाने, म गएँ। म जाँदाखेरि बाटामा ट्याक्सी लिएर गएँ। म तपाईँहरूलाई एउटा विश्वको अद्भुत कुरा बताउँछु। ट्याक्सी लिएर गएँ, नेपाल एम्बेसीमा राजदूतको घरमा ओर्ली। त्यो ट्याक्सीको नम्बर त कस्तो अन्तर्राष्ट्रिय नम्बर रहेछ भने त्यो ट्याक्सी शाहशाह पहलवीको छोरा युवराजले चलाउँदो रहेछ वासिङटन। म त युवराज धीराजले चलाएको ट्याक्सीमा पैसा तिरेर नेपाल एम्बेसीमा भात खान गएको मान्छे। कुरो बुझ्नुभयो? राजनीतिले मान्छेलाई, समाजलाई, यथार्थ चिजलाई कसरी उल्टोपाल्टो पार्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण शाहशाह पहलवीले पछि किताब लेख्नुभयो। किताबको मूल अंशको एउटा शब्द, I did not know my people are that much far away from me, अर्थात् मेरा जनता मसँग यति टाढा भइसकेका छन् भन्ने कुरा मैले थाहा पाइनँ भनेर उहाँले लेख्नु भएको छ। शासनमा बस्ने मान्छे अहिले त्यो ओलीलाई जहाँ पाए त्यहीँ काट्छन् भन्ने मान्छे त्यसले थाहा पाएको छैन। त्यो शेरबहादुरलाई जहाँ पाए त्यहीँ ढुङ्गा हान्छन् भन्ने कुरो त्यो शेरबहादुरलाई थाहा छैन, थाहा पाएको छैन। 34 वर्षदेखि शासनमा उही त छ, प्रत्यक्ष छ, परोक्ष छ, सिटमा छ, बाहिर छ, अर्को कुरा हो। 6 पटक प्रधानमन्त्री भइसक्यो, 7 पटक ज्योतिषलाई पर्खिरहेछ, अब भइ पनि हाल्छ कि त्यो थाहा छैन, तर उसलाई थाहा छैन मलाई ढुङ्गा हान्छन् भनेर। यो अन्धो चिज रहेछ। मान्छेलाई उचालिदिएपछि भुइँ छोड्दो रहेछ। त्यस्ता भुइँ फुट्टाहरू भन्छ नि त्यस्तालाई, त्यस्तो भुइँ फुट्टाहरूको शासनको कारणले आज हामीहरू यहाँ आइपुग्यौँ। यो कसैले अगुवाई गर्ने, नेतृत्व गर्ने कुरा होइन। मलाई अहिले व्यक्तिगत रूपमा स्वागत नेपालजीले तपाईँ आउनुहुन्छ भनेर मैले हल्ला गरेँ, म त झुटो मान्छे पो हुने भएँ, कोही तपाईँ त आइदिनु भएन भने मैले नआउने भए नआउने भने भइहाल्थ्यो, तपाईँ आउनु भएन भनेर म बिख खाएर मर्न जाँदैन थिएँ। आउनु भएन भने आउनु भएन, अब के गर्नु भनेको होइन होइन, म यो बारको र यो सुप्रिम कोर्टको एउटा विशेषको कारणले गर्दा आउनु पाएन। मेरो नाममा एकबद्धता छ भनेर तपाईँ आफैले भनिदिनुहोस् है भनेर उहाँले भन्नुभयो हुनाले मैले तपाईँहरूलाई यो भनिदिएँ है। उहाँ पनि हामीसँगै हुनुहुन्छ। त्यस पछाडि ध्रुवलाल श्रेष्ठजी, अर्को वरिष्ठ वकिल, उहाँ पनि साथमै हुनुहुन्छ। उहाँले पनि आफ्नो ऐक्यबद्धता जनाउनु भएको छ। यहाँ अहिले 30औं व्यक्ति व्यक्तित्व सङ्घ संस्थाहरूले ऐक्यबद्धता जनाउनु भएको छ। यो क्रम बढ्नलाई सजिलो होस्, अझ धेरै बढाउँ र सबै मिलेर कसले अगुवाई गरेपछि राम्रो हुन्छ त्यसैले दिउँ। यसमा यो हुनुपर्छ त्यो हुनुपर्छ कुरा होइन। यत्रो यत्रो आन्दोलनमा हिँडेर मान्छे मारे त भन्नु मिल्छ मिल्दैन कुन्नी, तर 17,000 त मऱ्यो, अब कसले मार्यो कसले मार्यो। त्यसै मध्येको समूहमा बसेर आरोप खाएको भाइ यहाँ राजेन्द्र खनालजी हुनुहुन्छ, उहाँलाई राजेन्द्र खनाल भनेर कसैले चिन्दैन। मैले धेरैलाई भने माओवादीको कमान्डर रे राजेन्द्र खनाल, त्यस्तो मान्छे, त्यस्तो नामको मान्छे त चिनेको छैन। के चिनेको छ त? आकाश चिनेको छ, बिजुली चिनेको छ, हावा चिनेको छ, कि अनौठो अनौठा नाम हुन्छ नि उहाँहरूको त, होइन? त्यो सकली नाम नभन्ने क्या, त्यो नकली नाम। त्यस्तै मध्येको एउटा नाम हो। कुरो चाहिँ के हो भने उहाँ कमान्डर हो। उहाँलाई मैले के भने, म यो पनि सार्वजनिक गर्न चाहन्छु, लुकेर गर्नुपर्ने कुरा केही पनि छैन, भाइको अनुमतिले है। अब त्यसो भने यस्तो जबरजस्ती अनुमति मागेर जस्तो मैले भने कति सुन लुट्नुभयो तपाईँहरूलाई थाहा छ, कति पैसा लुट्नुभयो यो पनि तपाईँहरूलाई थाहा छ। हामी पनि छेउ कुनामा बसेर हिसाब किताब यहाँ यति लुट्यो, यहाँ यति लुट्यो, अलिअलि टिपोट गरेका छौँ। म अहिले शासनमा छैन, भोलि म शासनमा भएँ भने पहिले म त्यो ब्याङ्कलाई बोलाएर त्यही भन्छु, ए तेरो कति लुट्यो भन भनेर म अङ्क त म उसँग लिइहाल्छु, उसलाई त थाहा छ उसको ब्याङ्क कति लुटिया छ भनेर। तपाईँले भने पनि नभने पनि म थाहा पाइहाल्छु। त्यो भन्नु मिल्छ भने भन्नुहोस् न कति कति लुट्नुभयो भनेर मैले सोधेँ उहाँलाई। अब अङ्कै त त्यसरी किन भन्नु, धेरैको घरमा त्यो लुटेको पैसा बुझाउने चाहिँ म हुँ भनेर उहाँले भन्नु। जो अघि उहाँले आफ्नै मुखले भन्नुभयो हुनाले मैले त्यसलाई दोहोऱ्याएको मात्रै होइन। यति किलो सुन उति किलो सुन, मान्छेको सहकारीमा राखेका सुन, यो लुट्यो त्यो लुट्यो, त्यस्ता मान्छेहरू मन्त्री छन् भन्छन्, एउटाले 5 किलो खायो अरे, अर्कोले 10 किलो खायो अरे, 15 किलो खायो अरे। अब के कामको लागि त्यो सुन बुझाएको हो? देशमा साम्राज्यवादी व्यवस्थालाई हटाएर साम्यवादी व्यवस्था, समाजवाद उन्मुख व्यवस्था ल्याउनको निमित्त त्यो सुन खाएको खुवाएको हो भने त्यो व्यवस्था आएन त नि। नआएपछि त मेरो सुन फिर्ता ल्याऊ भन्नु पऱ्यो नि। तपाईँहरू त्यो सुन फिर्ता माग्न सक्नुहुन्छ? मैले सोधेँ उहाँलाई, म सक्छु भन्नुभयो, तर तपाईँले दह्रो खुट्टा टेक्नुहोस्, म माग्न सक्छु भन्नुभयो। अब मैले दह्रो खुट्टा यहाँभन्दा बढी कति टेक्ने ल भन्नु? मेरो खुट्टा यही हो, म फुटबल खेलाडी पनि हुँ। मैले दह्रो खुट्टा टेकेँ, किन टेकेँ भन्नुहुन्छ भने म यो पनि कटु सत्य एउटा अर्को म तपाईँहरूलाई भन्छु। हामी केही मान्छे, राष्ट्रिय शक्तिका केही मान्छे आफ्नो सङ्गठन विस्तारको क्रममा 10-12 जना पूर्वतिर लागेका थियौँ, भैरवा जान लागेका थियौँ। बाटोमा त्यो नवलपरासी कावासोतीमा एक ठाउँमा चिया खाएर अनि त्यस पछाडि भैरवा पुग्ने भनेर चितवनको कार्यक्रम सकेर त्यहाँ कावासोतीमा पुगेको। कावासोतीको साथीलाई हामीहरूसँग समय छैन, चिया खान मात्रै हामी उपस्थित हुने हो। त्यति बेला पनि साथीभाइहरू कोही इच्छुक छन् भने भेट्न पाइन्छ भने यसो भन्नुहोस् है, एउटा रेस्टुरेन्टमा बसेर हामी भेटौँ, चिया एक कप खाउँ सबैजना, अनि त्यस पछाडि हामी छुट्यौँला भनेर मैले अनुरोध गरेका थिएँ। त्यहाँ चाहिँ नि जम्मा 40-50 जना जम्मा हुनुभएको रहेछ। मैले राष्ट्रिय शक्ति भनेको के हो, हामी किन आएको, के गर्न लागेका छौँ इत्यादि कुरा व्याख्या बयान गरेँ। 10 मिनट अब चिया खान्जेल त्यो गरेँ। एउटा मान्छे जुरुक्क उठ्नुभयो र उहाँले के भन्नुभयो भने, भगवानको लीला गजब केशर बहादुरजी, मैले तपाईँलाई 3 पटक मार्न खोजेँ, तपाईमाथि भौतिक आक्रमण गर्नु भन्ने आदेश बोकेको मान्छे हुँ म। म तिनै पटक असफल भएँ। आज तपाईसँग बसेर चिया खानु लेखाएर चाहिँ क्या गजब, मलाई त हेर्दै सुन गजबै लाग्यो भनेर भन्नु। यो सत्य म हुलमा भएको, समाजमा भएको, हलमा भएको कुरा बताउँदैछु म। मैले के भने भाइ लौ यो पनि एउटा अर्को एउटा विचित्र हो। 3 पटक मरिसकेको मान्छे यदि बाँचेर तपाईँ कहाँ आइपुगेको छ भने मेरो बाँकी जीवन बोनस जिन्दगी हो, ख्याल गर्नुहोस्। म कहिले पनि नमर्ने भए त ठिकै थियो, त एक दिन मलाई मर्नुपर्ने भएपछि म 71मा मरौँ कि 72मा मरौँ के मतलब? 72मा मरेर मैले के पाउँछु, 71मा मरेर मेरो के नोक्सान हुन्छ? म फेरि अर्को मरणको जिन्दगी बोक्न तयार छु भनेर त्यो सभामा सबैको अगाडि मैले वचन गरेको मान्छे हुँ। तपाईँले खुब दह्रो खुट्टा टेक भन्नुभयो, त्यही वचन म आज फेरि यहाँ दोहोऱ्याउँछु। ल, तपाईँले बरु खुट्टा कमाउनुहुन्छ कि भन्ने पिर मलाई, तपाईँलाई कसैले फेरि बाङ्गो टिङ्गो पारिदिन्छ कि भन्ने पिर मलाई। जसरी अहिले अघि भर्खर अघि नआएकाहरू बाङ्गो भएर गइसके, कोही बाङ्गो भएर केही अर्थ छैन। हेर्नुहोस्, संसार डुबेर वरिपरि छिमेकी भोकै राखेर मैले कति न दाल भात खाएँ भन्ने प्रकारको शिक्षाबाट हामी ग्रसित भएर नामर्द भएका मान्छे हौँ। यो भैँसी जिन्दगी हो, मान्छेको जिन्दगी छैन हाम्रो। मान्छे जति त सबै पलायन भइसके, यो देशमा मान्छे छैन। काम नलाग्ने बुढाबुढी, बिरामी, बाहिर जान नसक्ने, अनि घर कुरेर बसेको लासले आफ्नो छोराछोरी कुर्नुपर्ने मान्छेहरू त बसेको छ त यहाँ। बुढी बुढा देखिने, अब तरुण तरुणी कहाँबाट देखिने? सबै त बाहिर गए। अब सबैलाई यो ठाउँमा राख्ने अभियानको निमित्त हामी जो कोसिस गरिराखेका छौँ त्यसभित्र कति आफ्ना निजी स्वार्थको कुराहरू छोड्नै पर्यो। त्यसको निमित्त सँगै बसेर काम गर्ने सिलसिलामा यो कुरा यसो लेखौँ, यो कुरा यसो लेखौँ, शब्दको तलमाथिले नै संसार उल्टापाल्टा हुने कुरा चाहिँ नगरौँ, तर एउटा बाटो सच्याउने कुरा चाहिँ गरौँ भनेर हामीले यो गर्दाखेरि आज हामी यहाँ यसरी बस्यौँ। अब यसको उपलब्धि के थियो? यो सरकारलाई हामीले फ्याँक्नलाई हिँडेका छौँ, 72को संविधान खारेज हुनुपर्छ भनेका छौँ भने त्यसको लागि हाम्रो एक्सन प्लान के त खोज्दैछ? हाहा र हुहु गरेर हात्तीले माला लाउने काम पो गरेर हिँड्ने हो कि? त्यसो गरौँ भने त्यसै गरौँ, गार गार गरेर छिनछिनमै दिनको 3 पल्ट झगडा गरेर बस्ने हो कि? त्यसो गर्ने भए त्यसै गरौँ। हुन्छ कसरी? सबै मिलेर, सबै बसेर, सबैले एकले अर्कोलाई सम्मान गरेर त ठुलो म ठुलोबाट मुक्त भएर मिलिजुली गर्नेदेखि बाहेक अर्को के उपाय छ? त्यसको निमित्त एउटा डकुमेन्ट तयार गर्नु पर्यो। डकुमेन्ट तयार गर्दाखेरि के गर्नु पर्यो भने म भर्खर शिक्षा मन्त्री भएको थिएँ, मैले त्यति बेला पाठ सिकेको। 37 सालमा सहायक शिक्षा मन्त्री भएँ, नेपालको सबभन्दा कान्छो शिक्षा मन्त्री भएँ, 27 वर्षको मान्छे, भुइँमा खुट्टै छैन, म जस्तो को छ भनेर। पाटन ललितपुरबाट चुनाव जितेको, मन्त्री भएको, अब बसी नसक्नु भएको, आफैलाई खमी नसक्नु चाहिँ बेलुकै उठौँ कि सुतौँ कि हाँसौँ कि रुँ कि भनेर मन्त्री भने क्या हो क्या हो। त्यस्तो जिन्दगी भोगेर हुर्केर म अहिले पाकेर पाकेर इस्पात भएको मान्छे हुँ। आज म 72 वर्ष हुँदा म पाकेर इस्पात बनेको छु। मलाई सानतिनो कुराले छुँदैन, सानतिनो गालीले मलाई केही हुँदैन र म कसैसँग केही कुरा भन्न बोल्न गर्न डराउँदिनँ। त्यसमा चिन्ता नगर्नुहोस्। यो अघिको यहाँको उसको कुरा मैले आज मात्रै होइन, योभन्दा धेरै अघिदेखि भन्दै आएको। 104 वर्षको राणा शासनले हिसाब नबुझाएर सुख पाएन, 30 वर्षको पञ्चायतले हिसाब नबुझाएर सुख पाएन, 12 वर्षको बहुदलले हिसाब नबुझाएर सुख पाएन। यो माओवादी कुन चाहिँ चराको नाम हो र हिसाब नबुझाएर सुख पाउने?
हिसाब नबुझाएर कसैले सुख पाउन्न। शेरबहादुरले पनि बुझाउनुपर्छ, ओलीबहादुरले पनि बुझाउनुपर्छ। यसैमा एउटा उदाहरण, राजनेता भने कस्तो हुन्छ। म कुनै पार्टीसँग आबद्ध मान्छे छैन, हेर्नुहोस्। मलाई बीपी सम्झिँदा आदर्श लाग्छ, निन्द्रा लाग्छ। बीपी बिरामी हुनुभयो, बीपीलाई औषध गर्न राजाले पनि पैसा दिनुभयो, जनताले पनि पैसा दिनुभयो। उहाँ गएर अमेरिका गएर औषधि गर्दाखेरि त्यो पैसाले पुगेन। नपुगेपछि राजाले फेरि त्यहाँको एम्बेसीलाई बीपीलाई औषधि गर्न लाग्ने पैसा दिनु भन्ने भयो, त्यो उहाँको राजदूतावासले खर्च गर्यो, दियो। बीपी नेपाल फर्केर मलाई राजाले यति पैसा दिएको, नेपाली जनताले 1 रुपियाँ 5 रुपियाँ गरेर यति चन्दा दिएको, उहाँको राजदूतावासले यति पैसा दिएको, यति पैसा मैले खर्च गरेँ, यति पैसा बढ्दो भयो, मैले राजस्वमा बुझाइदिएँ। ल हेर्नुहोस् त, त्यो बीपीको पार्टीले यो कुरा सम्झनुहोस्। तपाईँहरू बीपीको पार्टी त भन्नु भएको छ, तर त्यो आदर्श बोक्नु पर्यो। अस्ति जब यो भाटभटेनी पार्टी खुल्यो, म त्यो पार्टीको सकली नाम भन्दिनँ आजभोलि, त्यसको नामै भाटभटेनी पार्टी हो। हुन त यो ठाउँको नाम पनि भाटभटेनी हो। किन भन्नुहुन्छ भने एक दिन म अब छोटकरीमा भन्छु, एउटा शिक्षा समाज भन्ने एउटा समाज थियो, त्यसको म अध्यक्ष, सुभाष नेम्बाङ सदस्य, भारतको राजदूत पछि मन्त्री हुनुभएको दीप कुमार उपाध्याय सदस्य, तत्कालीन शिक्षा सचिव ईश्वरी उपाध्याय सदस्य, तत्कालीन विश्वविद्यालयको रजिस्ट्रार सुदर्शन रिसाल, बासु रिसालको भाइ, उहाँ सदस्य, कोषाध्यक्ष चाहिँ नि बीके श्रेष्ठ भन्ने एभरेस्ट ब्याङ्कको अध्यक्ष। हामीले एउटा स्कुल राजनीति नगरिकन स्कुललाई मात्रै कसरी हेरेर गर्न सकिन्छ भनेर सबै पार्टीका मान्छे बसेपछि त्यहाँ राजनीति नहुने भयो नि भनेर त्यस्तो अकल गरेर स्कुल सञ्चालनको एउटा अन्तर्राष्ट्रिय स्तरको स्कुल बनाऊ भनेर धेरै करोडको लगानी गरेर एउटा स्कुल जिम्मा लियौँ। त्यो आदर्शलाई जिम्मा दिनलाई हामीलाई किसुनजीले साह्रै ठुलो मद्दत गर्नुभयो। मैले यसभन्दा अगाडि पनि एकपटक भनेको थिएँ, तर आज भन्यो भने यो लाइभ जाने पनि कुरा भएको हुनाले आजको दिन देशव्यापी देशभरिका मान्छेले यो कुरा सुन्नुपर्छ भनेर मैले यसलाई दोहोऱ्याउन खोजेको। किसुनजीले धेरै मद्दत गरेपछि एक दिन हामीले उहाँले यत्रो मद्दत गर्नुभयो, उहाँलाई समेत राखेर अब हाम्रो यो एजुकेसन सोसाइटी, अङ्ग्रेजीमा त्यसलाई शिक्षा समाज एजुकेसन सोसाइटीको एउटा बेलुकाको डिनर पार्टी गर्ने भनेर त्यो चाहिँ नि हाम्रो एभरेस्ट ब्याङ्कको चेयरम्यान, हाम्रो समाजको कोषाध्यक्ष, उहाँले चाहिँ नि खाना बोलाउनु भयो। अनि हामीहरू सबै खाना खान जम्मा भयौँ। जम्मा हुँदै जाँदाखेरि संजोगले त्यो कोषाध्यक्ष अहिले स्वर्गवास भइसक्नु भएको छ। कुराको सिलसिलामा हामीले उहाँलाई धन्यवाद भन्यौँ, तपाईँले हामीलाई पत्याउनु भयो, हामी यो स्कुललाई एउटा राम्रो बनाउँछौँ, यसमा राजनीतिबाट मुक्त गराउँछौँ, जुन कुरा अहिले यो त्यो सन्दर्भमा म पछि भन्छु। शिक्षालाई विशुद्ध शिक्षाको मात्रै धरोहर कसरी बनाउने भन्ने कुराको हामी चिन्तन गर्छौँ, तपाईँलाई धेरै धन्यवाद छ भनेर हामीले उहाँलाई धन्यवाद व्यक्त गऱ्यौँ। अनि त्यो बीके श्रेष्ठले, किसुनजी अब यस्तै हो, पार्टी पनि राम्रो बनाउनु पर्छ, यसपालिको तपाईँहरूको चुनावमा कति पैसा खर्च हुन्छ भनेर सोध्नुभयो। हुन्छ त्यस्तै 7 देखि 9 करोड 10 करोड खर्च हुन्छ होला भन्नुभयो किसुनजीले। त्यति बेलाको नेपाली काङ्ग्रेसको चुनावको खर्च हेर्नुहोस् है, अहिले कति यसैलाई अरब खरब के के भन्नुपर्छ भनौँला। अब सार्वजनिक गरिसकेका हुनाले एउटा व्यक्ति व्यक्ति कार्यकर्ताको सर्वस्व लुटेर खाने, त्यो सर्वस्व लुटिने मध्येको बिचरा उहाँ यहाँ हाम्रो कमला बहिनी यहीँ हुनुहुन्छ, शेरबहादुरले 1 करोड लुटेर खाइदिएछ उहाँको। उहाँले फेसबुकमा लेख्नु भएको, मैले नयाँ कुरा बनाएर भने होइन, उहाँले लेखेको कुरा भन्दैछु। मलाई नेपाली काङ्ग्रेसले, म जीवनभर काङ्ग्रेस भएको मान्छे, मेरो 1 करोड खाइदियो, मेरो पैसा फिर्ता लेख भनेर उहाँ कराइरहनु भएको छ अहिले। अब त्यो शेरबहादुरले कति अरब खायो कहिले फिर्ता दिन्छ त्यो उहाँले जान्ने कुरा। हल्ला गर्नुपर्छ भने आन्दोलनमा हामी यो पनि हल्ला गर्छौँ, विचार गर्छौँ।
त्यो अनुमतिले गरौँला, केही ठुलो कुरो छैन। अनि किसुनजीसँग त्यो भएपछि उहाँले भन्नुभयो त्यही 7 देखि 9 करोड लाग्छ होला। ल किसुनजी, अब तपाईँहरू देश बनाउन आउनु भएको, यति सबै गर्नुभएको, ल यो पैसा सबै म हालिदिन्छु भनेर भन्नुभयो उहाँले। अब उहाँ अथाह सम्पत्ति धनी मान्छे, जुद्ध शमशेरको सिरपेच किनेको उहाँले। अब त्यति भनेपछि बुझ्नु होला अब कति धनी, अब धनको कुरा गरेर साध्य छैन। जुद्ध शमशेरको सिरपेच किनेको मान्छे, म हालिदिन्छु भन्नुभयो। भात खाँदै थियो हेर्नु, किसुनजी त जुरुक्कै उठेर तेरीमा बेइमान भनेर त भातको थालमा लात्ताले हिर्काएर मेरो पार्टी किन्न खोजेको तैँले, तेरो पैसाले चुनाव लड्ने हो, 10 लागोस् कि 20 करोड लागोस्, आम नेपाली जनताको पसिना रगत रुपियाँ पैसाले लड्ने हो, तेरो पैसाले लड्ने हो भनेर कृष्णप्रसाद भट्टराईले लात्ती हिर्काएर खाएको थालमा लात्ती हिर्काउनु भयो। म प्रत्यक्ष छु, दीपकुमार उपाध्याय जिउँदै हुनुहुन्छ, बालगोपाल वैद्य जिउँदै हुनुहुन्छ, मरेर जानेहरू गए, जिउँदा मान्छे छन्, सोध्नुहोस् केशरबहादुरले यसो भन्यो भनेर। पार्टी चलाउने आदर्श भनेर त्यसो हो। यी हरेक मान्छे काला व्यापारी, विदेशी दलाल र सिआइएको पैसा खाएर यहाँ नाचेर नेपाल बनाउँछु गफ गरेर यो दुर्गति भयो। अब यो अभियानले, यो मोर्चाले कसको पैसाले आन्दोलन गर्ने हो, कसको पैसाले गर्ने? 2 रुपियाँ झिक्ने यहाँ मान्छेलाई मुस्किल छ। अरू त सबै बुझ्नुभयो यस्तो गर्नुपर्छ, बुझ्नुभयो उस्तो गर्नुपर्छ, बुझ्नुभएको कुरा गरी सुनि साध्य छैन। 5 रुपियाँ राख्नु नि त भन्यो भने अँ गरेर टाउको बनाउनु थालिहाल्छ। देशको निमित्त मेरो सेवा, मेरो समर्पण के हो त बाबा? दाल भात मैले खाएको छु, गल्लीमा हिँड्ने कुकुरले पनि खाएको छ। म एउटा मुसलमानले, उया मुसलमान हामीहरूको सल्लाहकार हुनुहुन्छ मेहबुब शाह, आज यत्रो उमेरमा लट्ठी टेकी टेकिकन यहाँ आउनु भएको छ। देशको मुसलमानले भात खाने बेलामा, संसारभरिको मुसलमानले भात खाने बेलामा पकाउनुभन्दा अगाडि छप्पै एक मुठी चामल झिकेर त्यो चाहिँ अलग छुट्याएर बाँकी चामल पकाएर भात खान्छ। त्यो बसरी एक मुठी प्रति छाकमा झिकेको एक मुठी चामलले, त्यो चामलले संसारभरिको मुसलमानलाई भोको हुन नदिने गरी पालेको छ। यो सानो कुरा होइन, हेर्दा एक मुठी हो, तर त्यो टनका टन हो, मनका मन हो। हामीले यो गर्ने कसरी भनेर मैले राजेन्द्र भाइलाई भनेको कारण त्यही भएर तपाईँले बुझाएको 10-20 किलो सुन त लौ त त्यसका बाउले नदिसोको बाहोस्, ल्याउनु न, त्यही पैसाले लड्ने न। कस्तो कुरा हो? आन्दोलन त्यही पैसाले गर्ने। जुन जुन लुटेर देश बर्बाद गरे त्यही लुटेर देश सच्याउनुपर्छ। अझ एकताले जोडले बजाउनुहोस् न। हिसाब नबुझाइ सुख छैन, हिसाब बुझाउनु तयार भएर बसे हुन्छ। अब चाँडै आउँछ यो भागाभाग हुन्छ भनेर जो साथीभाइहरू भनिरहनु भएको छ नि, त्यसको मतलब छ। त्यसो भएर अहिले हामीले के गर्न लाग्यौँ भने हामीले यो निकै छलफलको लगभग टुङ्गोमा पुगेका छौँ। आज म तपाईँहरूलाई यो सुनाएको एउटा आम यत्रो विधि संस्थाहरू यसमा सहभागी हुनुभएको छ। हामी के गर्दैछौँ त यसपछि? यस पछाडि तुरुन्तै भोलिबाटै हामी एउटा ज्ञापन पत्र दिने तयारी गर्छौँ। त्यो ज्ञापन पत्र दिनलाई हामी अब अगुवा अगुवा नेताहरूको मात्रै समूहले जाने कि अब आम मासै जाने, त्यो सबै सल्लाहले टुङ्गो लगाउँला। तर त्यहाँ गएर गर्छौँ के, दिन्छौँ के? मैले अघि नै भने नि, म शिक्षा मन्त्री हुँदा देशभरि हडताल, विद्यार्थीलाई सोध्यो, ए भाइ तपाईँ किन हडताल गरे सुरुको क्लासमा नपढेर? हाम्रो क्याम्पसमा टोइलेटै छैन। अच्छा, टोइलेट नभए हुनाले हडताल गरे हो? हो, त्यसो भए अब टोइलेट म बनाइदिन्छु नि त, म हुँ शिक्षा मन्त्री, म पनि छिटो उस्तै खालको, म गएँ। म जहाँ जहाँ हडताल गरिरहेको छु, तपाईँ किन हडताल गरे भनेर सोध्न गएको। धेरै हरेक क्याम्पसमा एउटा माग चाहिँ नि टोइलेट बनाऊ भन्ने थियो। 2 नम्बरको माग के थियो भने गोर्खा भर्ती केन्द्र बन्द गर भन्ने थियो। टोइलेट त म बनाइदिन्छु, गोर्खा भर्ती केन्द्र म बन्द गर्न सक्दैन भाइ। त्यसो भए हामी आन्दोलन गर्छौँ। आन्दोलन गर्नलाई न्यु खोज्नुपर्छ। कुरो भन्नु, यो 40 बुँदे बुझाएर न्यु खोजेर भूमिगत भए होइन त्यो गोर्खाको डाक्टरले। अब यो देशभक्त नागरिक संयुक्त मोर्चाले पनि त न्यु खोज्नु पर्यो नि। अब यो न्यु खोज्ने कुरा के हो म तपाईँहरूलाई पढेर सुनाउँछु। तपाईँहरूको यसमा मनन होस्, विचार होस्, तुरुन्तै 1-2 दिनभित्रै होइन यसमा त यो पनि थप्दा राम्रो हुन्छ, यसो पनि गर्दा राम्रो हुन्छ भन्ने सुझाव भयो भने कृपया त्यो सुझाव दिनुहोला। अनि त्यसलाई समेत पनि समावेश गरिकन तपाईँ हामी सबै अब न्यु खोज्न जाने हो। कमसेकम यहाँ आज हुनुभएको यो हलमा 700 जना मान्छे अटाउँछ, कमसेकम यो आज यहाँ हुनुभएको यति मान्छे जाउँ। गन्तीमा पुगेन भनेदेखि चाहिँ त फेरि लुच्चा भइन्छ नि है, यो एउटा विचार है त्यो। खैर, अब योभन्दा पनि ठुलो हामी त प्रतिनिधिमूलक मान्छे बसेका छौँ, यहाँ सबै सङ्घ संस्थाका प्रतिनिधि बसेका छौँ, अगुवा बसेका छौँ, सङ्घ संस्था बनाएका मान्छे बसेका छौँ। एउटा मान्छेकै पछाडि हजारौँ मान्छे हुनुहुन्छ, धेरै छ नि त। त्यो भोलि गएर कुन रूपमा जाने भन्ने कुरा त्यो गरौँला, त्यसमा केही आपत्ति छैन। तर हामीले यो न्यु खोज्ने काम गर्नै पर्छ। म तपाईँलाई यो न्यु खोज्ने तयारीको बन्दोबस्तको यो ज्ञापन पत्रको प्रारूप पढेर सुनाउँछु, त्यसमा तपाईँहरूको सुझाव आओस्। र यही कुरा हामीले परिवर्तन खोजेको छ के को लागि? ल अहिले मैले यतिका कुरा गरेँ, ल सबैको ऋण तिर्दियो अरे, अब सिद्धियो, त्यसमै पुग्यो। धेरै कुराहरू छ नि त। यो धेरै कुराको निमित्त यो समाजले, यो नागरिक संयुक्त मोर्चाले देशलाई के गर्न खोजेको छ भन्ने कुराको सार्वजनिक होस् र त्यो कुरा चित्त बुझ्ने जतिले अब सँगै हिँड्न थाल्नु पर्यो, त्यो कुरा चित्त नबुझ्ने जतिले बाहिर जानु पर्यो। यसको उपाय चाहिँ म यो तपाईँहरूलाई यो हजुर
चित्त बुझाउन कोसिस पनि गर्नु पर्यो नि त नबुझ्ने उसले।
अब तपाईँ एक नम्बर हुनुभयो, अब 41 विचार गर्नु, अब तपाईँको बुझ्छ कि बुझ्दैन अहिले भन्नु होला, अहिले भन्नु होला। ल ठिकै छ। उहाँ हाम्रो अब उहाँ त अर्को ऐतिहासिक व्यक्ति नि, तपाईँहरूले भर्खर यहाँ सुनिहाल्नुभयो होइन, कसैले बोल्न नसकेको, भन्न नसकेको, छिनछिनमै प्राणको बाजी थापेर यो ललिता निवासलाई यहाँसम्म लिएर आउने वीर बहादुर व्यक्ति हुनुहुन्छ। मेरो सलाम छ तपाईँलाई। सलाम पनि छ, तर चित्त पनि तपाईँकै बुझ्नुपर्छ है। अब पढ्नुहोस्, म यहाँ पढेर सुनाउँछु। यो एउटा प्रारूप हो, हामी यही यस्तै कुरा बुझाउँछौँ। यसमा केही आपत्तिजनक लाग्छ तपाईँलाई भने अहिले यहाँ बोलेर भनिरहनु पर्दैन, हाम्रो अफिस छ, हामी सम्पर्कमा छौँ। मलाई यस्तो लाग्छ है भनेर तपाईँहरूले सुझाव दिनुहोला, तर त्यो सीमित अवधिभन्दा बढी हामी यसलाई पर्खँदैनौँ, किनभने यसको तयारी र अब काम गर्नुपर्ने बेला भइसकेको छ। म तपाईँलाई यो कुरा हामी कस्तो मागपत्र दिन जाँदैछौँ यो पढेर सुनाउँछु। यति हल्लाले पनि हाम्रो स्टेरोइड खाने मान्छेको निद्रा हराम होला जस्तो लाग्छ मलाई चाहिँ। अब होला नहोला भोलिपर्सि थाहा होला है।
धेरै संस्थाहरू थर्किसकेको कुरा हामीलाई।
अब सम्माननीय प्रधानमन्त्रीज्यू सुन्नुहोस् है सबैले ध्यान दिएर, हामी के गर्न जाँदैछौँ यस पछाडि भन्यो। आज भेला त गऱ्यौँ, संयुक्त नागरिक मोर्चा भन्यौँ, संयुक्त भएपछि सबैलाई सजिलो होला, नागरिक मोर्चा भनेपछि जसलाई पनि आउन सजिलो होला, फलानु पार्टीको फलानुको यसो उसो भन्ने नहोला भनेर कैयौँ दिन छलफल गरेर हिजो बेलुकी मात्रै अब पनि भनेन भनेदेखि चाहिँ यो त छाप्नै सकिँदैन, टाइम पुग्दैन भनेर हिजो अफिसमा बसेर हामीले यति कुरा टुङ्गाएको। अब यो सबैलाई सजिलो भएको प्रमाण त यहीँ देखियो, यी 30-35 धमाधम यहीँ आएर पनि ल म पनि छु म पनि छु भनेर पनि यो कैयौँ साथीभाइहरूले यसो भन्नुभएको छ। म यसलाई अवसर पढेर सुनाउँछु, कृपया शान्तसँग सुनिदिनु होला है। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीको कार्यालय, सिंहदरबार, काठमाडौँ, नेपाल। विषय मागपत्र। महोदय, विगत दशकौंदेखि नेपालमा संस्थागत भ्रष्टाचार मौलाएको छ। राज्य स्तरबाटै सङ्गठित अपराध भएका छन्। देशभरको उत्पादनशील युवा जनशक्ति रोजगारविहीन भएर विदेश पलायन भएका छन्। कृषि पैदावार पुरै आयातमा निर्भर छ। सोझा साझा व्यक्तिले न्याय पाउन सकेका छैनन्। देशको सम्पूर्ण अर्थव्यवस्था दलाल, ठग, डन र ठेकेदार दलका झोले र विदेशी पुँजीवादी बिचौलिया र अनेक प्रकारका दलालहरूको मिलोमतोमा जकडिएको छ। सम्पूर्ण क्षेत्र यति धेरै डामाडोल छ कि यो काम राम्रो भयो भनेर सन्तोष गर्ने कुनै ठाउँ छैन। यसकारण हामी नेपाली जनताले संविधानमा प्रदत्त जनअधिकारहरूको प्रयोग गरी निम्न मागहरू सहित यो ज्ञापन पत्र बुझाएका छौँ। आजका मितिबाट 35 दिनभित्र हाम्रा निम्न मागहरू पुरा गरिदिन यो ज्ञापन पत्र बुझाएका छौँ। उक्त अवधिमा संविधान, ऐन कानुन सबै सुधारेर माग पुरा नगरिएमा हामी जनआन्दोलन गर्न बाध्य हुनेछौँ। हाम्रा मागहरू: नम्बर 1, सनातन अधिराज्य कायम गर। 97% ओमकार परिवारको जनसङ्ख्या भएको सनातन चलिआएको अधिराज्यको अप्रजातान्त्रिक स्वरूप भएकोले त्यो खारेज गर। नम्बर 2, सङ्घीयता खारेज गर। नम्बर 3, सबै थरीका भ्रष्टाचारलाई कारवाही तथा नियन्त्रण गर। बालुवाटार, भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेट जस्ता सङ्गठित अपराध निर्मूल पार्न नसकेको पछिल्लो संविधान, यसले अपराधीलाई दलले संरक्षण गर्ने र दल अपराधीले चलाउने भएकोले सम्पूर्ण अराजक बनाइएको हो।